रमेश। सुरुमा मुख्य समाचारका शीर्षकहरू। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई बिरामी भएर हाजिरी जमानीमा छाडेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको जिकिर। यात्रुको चापलाई मध्यनजर गरेर आवश्यक परे रेलको संख्या बढाउने उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको दावी। मिसन 2084लाई सफल बनाउनकै लागि नयाँ सत्ता समीकरण निर्माण गर्नु परेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउन आवश्यक रहेको विश्वविख्यात ट्राभल्स एजेन्सी ड्रायरेल वेडको सुझाव। र राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य अन्जन धमलाको नेतृत्वमा ई स्पोर्ट्सको संस्थागत विकास सुरु। समाचार अब विस्तारमा। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बिरामी भएकाले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छोडेको बताउनु भएको छ। सुन तस्करीको कसुरीमा प्रहरीको नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका महरालाई हाजिरी जमानीमा छाडिदिएको भन्दै सरकारको आलोचना भइरहेका बेला उपप्रधानमन्त्री लामिछानेले यस्तो स्पष्टीकरण दिनुभएको हो। बिरामी भएर 8-10 वटा औषधि दैनिक सेवन गरिरहेका महरालाई राज्यले करुणाभाव देखाएर हाजिरी जमानीमा छाडेकाले त्यसलाई त्यसै छोडिदिएको भन्न नमिल्ने जिकिर समेत गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री लामिछानेले भनेको बेलामा उहाँलाई अनुसन्धानका लागि उपस्थित गराउने सक्ने गरी हाजिरी जमानीमा छाडिएकाले त्यसलाई अतिरञ्जित नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री लामिछानेले कांग्रेसले आफ्नो राजीनामा माग गर्दै संसद अवरुद्ध पारेकोमा आपत्ति जनाउँदै काम गर्न नसकेको बेला मात्रै आफूले राजीनामा दिने बताउनुभयो। तर एउटा चिरकट्टोको उजुरीको आधारमा आफूले राजीनामा दिन नसक्ने उपप्रधानमन्त्री लामिछानेको भनाइ थियो। उहाँले नेपाली कांग्रेसले नैतिकताको कुरा आफूमाथि देखाए पनि तत्काल स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मन्त्री पदमा नै बहाल रहेर अख्तियारमा दिएको बयान दिँदा पनि सरकारबाट फिर्ता नबोलाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यात्रुको चापलाई मध्यनजर गरेर अवकाश आवश्यक परे रेलको संख्या बढाउने बताउनु भएको छ। हिजो जनकपुर जयनगर रेलवे अनुगमन एवं निरीक्षणका क्रममा उहाँले यात्रुको चाप बढी भएको कुरा आइरहेको भन्दै यात्रुहरूलाई मध्यनजर गरी रेल आवतजावत गर्ने समय थप गर्न सकिने बताउनुभयो। उहाँले भारत सरकारको माध्यमबाट निर्माणको जिम्मा लिएका कम्पनीहरूसँग पनि कुरा गरेको उल्लेख गर्दै अब छिटो र छरितो रूपमा सेवा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले रेलवेसँग सम्बन्धित आन्तरिक कमी कमजोरीको सम्बोधन गरिने पनि बताउनुभयो र मन्त्री महासेठले हिजो जनकपुरदेखि जयनगरसम्म रेलमा यात्रा गरेरै अनुगमन एवं निरीक्षण गर्नुभएको थियो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज मनाइँदैछ। आजको दिन परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। केही वर्ष अघिसम्म उपत्यकामा आपसमा पानी र रङ छापाछाप गरेर मनाउने यो पर्व पछिल्लो समय सभ्य बन्दै गएको छ। सडकमा काम विशेषले हिँड्नेहरूलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। यस पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रंगीचंगी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडी खेलमा लगी जलाउने गर्दछन्। चिरमा राखिएका ध्वजा पताका औषधोपचारमा काम लाग्ने विश्वासका साथ लुचाचुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइने गरिन्छ। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मयलको रुखलाई रंगीचंगी ध्वजा पताका साथ सिंगारी गाडिएको चिरमा पूजा आजा गरेपछि फागु प्रारम्भ हुन्छ। आजै राति टुँडी खेलमा गुरुमापा नामक राक्षसलाई इटुम्बहालदेखि कहीँसम्म पनि कहीँ पनि नबिसाई ल्याइएको 10 पाथी चामलको भात र एउटा राँगोको मासु खुवाई सैनिक अस्पतालभित्र रहेको जदु नामक धारामा चुठाउने चलन छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएको आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको दन्ते कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएका उपलक्ष्यमा होली अर्थात् फागु खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। तराई र मधेस क्षेत्रमा भने होली भोलि मनाइँदैछ। होलीको अवसरमा जथाभावी लोला हान्ने, रङ लगाउने व्यवहार नगर्न पनि स्थानीय प्रशासनले अनुरोध गरेका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शंकर पोखरेलले मिसन 2084लाई सफल बनाउनका लागि नयाँ सत्ता समीकरण निर्माण गर्नु परेको बताउनु भएको छ। महासचिव पोखरेलले मिसन 2084 एमाले मुलुकको भविष्य निर्माणका लागि लिएको संकल्प भएको उल्लेख गर्दै त्यसबाट विचलित नहुने अडान समेत राख्नुभयो। हिजो पोखरामा आयोजित पार्टीको कास्की जिल्ला अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले मिसन 2084लाई बलियो बनाउन छ भन्ने मान्यता र विश्वासको जगमा मात्रै नयाँ सत्ता समीकरणको यात्रा सुरु गरिएको स्पष्ट पार्नुभयो। उहाँले यसअघिको सत्तारूढ गठबन्धनले पार्टीमाथि गरेको घेराबन्दी तोडेर नयाँ सहकार्य सुरु भएकाले त्यसले पार्टीको मिसन 2084लाई सफल बनाउने आधार तयार पारेको पनि तर्क गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले एमालेबाट 3 जना मन्त्रीलाई समेटेर पुनः मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। पुनर्गठन गरिएको मन्त्री परिषदमा मुख्यमन्त्री यादवले गृह, संचार तथा कानून मन्त्रीको जिम्मेवारी राजकुमार लेखी, स्वास्थ्य तथा जनसंख्या मन्त्रीको जिम्मेवारी शत्रुघ्न सिंह कोइरी, शिक्षा तथा संस्कृति मन्त्रीको जिम्मेवारी स्वतन्त्र निर्वाचित भएर एमालेमा प्रवेश गर्नुभएका सांसद प्रमोद जयसवाल र स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी केशव रायलाई दिनुभएको छ। नवनियुक्त मन्त्रीहरूले हिजै प्रदेश प्रमुख सुमित्रा भण्डारीले शपथ ग्रहण गराउनु भएको छ। मुख्यमन्त्री यादव र सभामुख रामचन्द्र मण्डलको उपस्थितिमा मध्य प्रदेशका प्रमुख भण्डारीले 3 जना नवनियुक्त मन्त्री र 1 जना राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। मुख्यमन्त्री यादवले श्रम तथा यातायात मन्त्रालय आफैसँग राख्नु भएको छ। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीमा यसअघि चैत्र 5 गते नेकपा एमालेका सरोज कुमार यादव नियुक्त हुनुभएको छ। आज दिउँसोदेखि काठमाडौँ उपत्यका सहित कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा बदली भएर पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अहिले केही ठाउँमा सामान्य बदली भए पनि धेरै ठाउँको मौसम सफा रहेकोमा दिउँसोदेखि बदली भएर केही ठाउँमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। हिजो अस्तिको तुलनामा आज मौसम केही सफा हुने तर भरे रातिदेखि पुनः बदली भएर वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। अहिले नेपालमा पश्चिमी न्यून चापीय प्रणाली तथा भारतको उत्तर पूर्व आसाम र आसपास क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभाव छ। स्थानीय प्रणाली समेत सक्रिय हुँदा भरे रातिपछि मध्य र पूर्वका धेरै ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविद अर्यालले बताउनुभयो। यस्तै भरे रातिदेखि सक्रिय हुने प्रणालीले यो हप्ता नै प्रभाव पार्ने त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सह प्राध्यापक डाक्टर विनोद पोखरेलले बताउनुभयो। नेकपा एमालेको संगठन भूमि अधिकार तथा श्रमिक संगठन नेपालको भेला अर्जुन चौपारी गाउँपालिकामा सम्पन्न भएको छ। भेलाले मेघबहादुर केसीको अध्यक्षतामा 9 सदस्यीय कमिटी निर्वाचित गरेको छ, जसको उपाध्यक्षमा गीता अधिकारी, सचिवमा बाबुराम खनाल, कोषाध्यक्षमा सूर्यबहादुर परियार र सदस्यहरूमा चित्रबहादुर थापा, कपिल बहादुर रोका, लालबहादुर थापा, क्षेत्रबहादुर रोका र हर्कबहादुर नेपाली रहनु भएको छ। भेलाको उद्घाटन गर्दै भूमि अधिकार तथा श्रमिक संगठन नेपालका केन्द्रीय सदस्य एवं नेकपा एमालेका गण्डकी प्रदेश सदस्य रामबहादुर थापाले श्रमिक वर्गका हक, हित र अधिकारका लागि भूमिविहीन नागरिक एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ।
कार्यक्रममा नेकपा एमाले अर्जुन चौपारी गाउँ कमिटिका अध्यक्ष मोहन बहादुर अधिकारी, सल्लाहकार हुमबहादुर केसी, अखिल नेपाल किसान महासंघका प्रदेश सदस्य कृष्ण बस्ताकोटी लगायतले मन्तव्य राख्नु भएको थियो। भूमि अधिकार तथा श्रमिक संगठन स्याङ्जाका अध्यक्ष ज्ञानेश्वर बस्ताकोटीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन उपाध्यक्ष अर्जुन गोदारले गर्नुभएको थियो। वालिङ नगर प्रमुख कृष्ण खाँडले अबको 3 वर्षमा वालिङ नगरपालिकालाई क्षयरोग मुक्त बनाउने प्रतिबद्धता जनाउनु भएको छ। हो, हामी क्षयरोगको अन्त्य गर्छौं भन्ने नाराका साथ मनाइएको यस वर्षको विश्व क्षयरोग दिवसका सन्दर्भमा वालिङ 12 को शीर्षकोट स्वास्थ्य चौकीमा आयोजित एकदिने क्षयरोग जाँच शिविरको उद्घाटन गर्दै नगर प्रमुख खाँडले विभिन्न वडामा पुगेर घुम्ती शिविर मार्फत नागरिकलाई स्थानीय सरकारको प्रत्याभूति दिलाउनका लागि यस्तो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा वालिङ नगरपालिकाभित्रका मात्रै 39 जना क्षयरोग लागेका बिरामी रहेको तथ्याङ्कले देखाएको छ। जिल्लाका 131 क्षयरोगका बिरामी रहेको तथ्याङ्क सार्वजनिक हुँदा सबैभन्दा बढी बिरामी वालिङमै रहेको देखिएको छ। 60 जनाको स्वास्थ्य परीक्षण गर्दा 40 जना शंकास्पद र 12 जनाको खकार नमुना परीक्षणका लागि लिएको स्वास्थ्य प्रमुख कमल पाण्डेले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा काठमाडौँ सम्पर्क विभागको संयोजकमा बन्धु घिमिरे चयन हुनुभएको छ। काठमाडौँमा हिजो भएको राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा काठमाडौँ सम्पर्क विभागको प्रारम्भिक भेलाले बन्धु घिमिरेलाई संयोजकमा चयन गरेको हो। विभागका सदस्यहरूमा प्रकाश अधिकारी, रेशम केसी, सुन्दर गैरे, सुजन पोखरेल, महेश घिमिरे, गणेश पङ्गेनी, अर्जुन गैरे, जीवन गैरे, सभाखर गैरे, मित्रलाल भण्डारी, खगराज नेउपाने र जीवाखर लामिछाने रहनु भएको छ। डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिमा भएको भेलामा 50 बढीको सहभागिता रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थनीति विभागका सदस्य भोजन अर्यालले जानकारी दिनुभयो। विश्वविख्यात ट्राभल्स एजेन्सी इन्टरपेडका सह संस्थापक तथा अध्यक्ष ड्यारेल वेडले नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउन आवश्यक रहेको बताउनु भएको छ। 3 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँमा रहनुभएका उहाँले नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपालले धेरै पर्यटक भन्दा पनि गुणस्तरीय पर्यटक भित्राउन पहल गर्नुपर्ने बताउनु भएको छ। उहाँले कतिजना पर्यटक आए भन्दा पनि कस्ता पर्यटक आए भन्ने कुराले पर्यटन क्षेत्रमा बढी प्रभाव पार्ने बताउनु भएको छ। कार्यक्रममा वेडले इन्टरपेड संस्था नेपालकै कारण सम्भव भएको पनि स्मरण गर्नुभयो। अस्ट्रेलियाको मेलबर्नमा मन्त्रालय रहेको इन्टरपेडले विश्वका 150 देशमा विभिन्न पर्यटकीय क्षेत्रको भ्रमण गराउँदै आएको छ। नेपाल लगायत 28वटा मुलुकमा इन्टरपेडले कार्यालय स्थापना गरेर भ्रमण गराउँदै आएको छ। 2023मा इन्टरपेडले 2,50,000 पर्यटक विभिन्न देशमा भ्रमण गराउँदा 4,000 पर्यटक नेपाल आएका थिए। रुसमा आतंकवादी हमलामा ज्यान गुमाउनेको संख्या 115 जना पुगेको छ। मस्को क्रोकस सिटी हलमा गैराती भएको आक्रमणमा कम्तीमा 115 जनाको ज्यान गएको र 90 जना भन्दा धेरै घाइते भएका बीबीसीले जनाएको छ। एउटा कार्यक्रम भइरहेको हलभित्र पसेर आक्रमणकारीले अन्धाधुन्दा गोली चलाएका थिए। त्यसपछि हलमा आगो लागेको थियो। यो घटनाको जिम्मेवारी आतंकवादी संगठन इस्लामिक स्टेट्स आइएसले लिएको छ। रुसको गुप्तचर निकायले अहिलेसम्म 18 जनालाई पक्राउ गरेको र 4 जना घटनामा प्रत्यक्ष संलग्न रहेको दावी गरेको छ। रुसभरि हुने सबै सार्वजनिक कार्यक्रमहरू पनि स्थगित गरिएका छन्। अमेरिकाले यसअघि नै रुसलाई आक्रमण हुन सक्ने चेतावनी दिए पनि रुसले बेवास्ता गरेकाले ठूलो आतंककारी हमला भएको जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड सदस्य अन्जन धमलाको नेतृत्वमा ई स्पोर्ट्स खेलको संस्थागत विकास सुरु भएको छ। चीनमा सम्पन्न गत 19औं एसियाली खेलकुदमा पहिलो पटक नेपालले ई स्पोर्ट्स विधामा प्रतिस्पर्धा गरेको थियो। देशभित्र युवाहरू माझ निकै लोकप्रिय र एसियन गेम्समा नेपालको खेलाडीले राम्रो प्रदर्शन गरेपछि राखेपले ई स्पोर्ट्स खेलको संस्थागत विकासको पहल गर्दै आइरहेको छ। सोही क्रममा राखेपकै बोर्ड सदस्य धमलाको नेतृत्वमा ई स्पोर्ट्स संघ नेपाल इसानको तदर्थ कमिटी बनेको हो। ई स्पोर्ट्स संघ नेपाल इसानको पहिलो साधारण सभाले धमलालाई नै निर्विरोध अध्यक्षमा चयन गरेको छ।
काठमाडौँमा भएको सभाले धमलाको अध्यक्षतामा 16 सदस्यीय केन्द्रीय कार्य समिति निर्विरोध रूपमा चयन गरेको छ। र राष्ट्रिय भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपाल क्लब र महिलातर्फको उपाधि एभरेस्ट क्लबले जितेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको हो। यस्तै निकै प्रतिस्पर्धात्मक खेल हेल्प नेपालले 3-2 जितेको हो। यस्तै महिलातर्फको उपाधि भने एभरेस्ट भलिबल क्लबले जितेको छ। एभरेस्टले पुलिसलाई 3-1 को सेटमा हराएको हो। विजेता हेल्प नेपाल र एभरेस्टले 5-5 लाख रुपियाँ पुरस्कार पाएका छन्। उपविजेता त्रिभुवन आर्मी र पुलिस क्लबले 2-2 लाख रुपियाँ पुरस्कार पाएका छन्। हिजो बिहान पुरुषतर्फ गण्डकी प्रदेशलाई हराएर नेपाल पुलिस क्लब तेस्रो भएको थियो भने शुक्रबार भएको खेलमा न्यू डायमन्डलाई हराउँदै महिलातर्फ एपीएफले तेस्रो स्थान हात पारेका थिए। हवस् त, यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई बिरामी भएर हाजिरी जमानीमा छोडेको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको जिकिर। यात्रुको चापलाई मध्यनजर गरेर आवश्यक परे रेलको संख्या बढाउने उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको दावी। मिसन 2084लाई सफल बनाउनकै लागि नयाँ सत्ता समीकरण निर्माण गर्नु परेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउन आवश्यक रहेको विश्वविख्यात ट्राभल्स एजेन्सी ड्यारेल वेडको सुझाव। र राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड सदस्य अन्जन धमलाको नेतृत्वमा ई स्पोर्ट्सको संस्थागत विकास सुरु।